छ कि छैन, कस्तो छ, हजुरहरूलाई गाह्रो छ कि समस्या छ? हामी त वचन लिएर आएको थियो नि, हाम्रो व्यक्तिगत जीवनमा गाह्रो समस्या सर हजुरले हेर्नुपर्ने थियो त? थिएन। तर परमेश्वरले यस्तो प्रेम भरिदिनु भएको छ कि उहाँको मनमा पनि। पिता हजुरलाई धन्यवाद। हाम्रो सर हजुर म्याम हजुरको लागि अब चाहिँ एकैचोटिमा एकदमै शिरभन्दा उच्च गरेर जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। स्टेजमा सरलाई मात्र देख्दा, म्यामलाई मात्र देख्दा नि खल्लो लाग्ने रहेछ, दुवैजनालाई देख्यो भने दुइटै आँखाले हेरेको जस्तो महसुस हुने रहेछ। पिता त हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। फेरि पनि समय रहेको छ गवाईको लागि। निर्मला शाह म्याम हजुर कञ्चनपुरबाट हुनुहुन्छ। म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद पिता, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता, पिता धेरै खुसी छु पिता, आज म यति हर्ष छु पिता, आएर यो महिमा घरमा आएर मैले माइक समातेर दुई शब्द बोल्न पाउनु धेरै ठुलो भाग्य मानियो होइन। मेरो घर सुदूरपश्चिम आउन पनि 2 दिन लाग्छ सर हजुर म्याडम हजुर होइन। आएर आज स्टेजमा आएर दुई शब्द बोल्न पाउँदा पनि परमात्मा पिताको चाहतो पिता, जोरदार ताली बजाउनु होला। धन्यवाद पिता होइन। संसारका मालिक न जात न धर्म आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु है प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका दुई नानीलाई पनि नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष र उहाँका सम्पूर्ण घर परिवारहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो पिता। मैले होइन सुसमाचार त मेरै दिदीले सुनाउनु भएको थियो, मैले चाहिँ अनलाइन तर्फबाट होइन टिकटक लाइभबाट रोमन सर जहाँ हुनुहुन्छ उहाँलाई पनि नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। आज मलाई रोमन सरले होइन सृष्टिको मालिक देखाउनु भएको छ। उहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो। धन्यवाद पिता। र यहाँ रहनुहुने होइन ईश्वरका पवित्र सन्तानहरूलाई पनि ईश्वरले होइन भरिपूर्ण आशिष दिइसक्नुभयो, पाइसक्नुभयो र निर्मलाको तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष परमेश्वर पिताले अनगिन्ती गवाई दिनुभएको छ। सर हजुरकै होइन, सर हजुरले भन्नुहुन्छ नि जब घर सिद्धिन्छ, सम्पत्ति सिद्धिन्छ, हरेक चिज सिद्धिन्छ, हामीले सच्चाइ केन्द्रमा आउँछौँ भन्नुभएको छ। त्यो वचनहरू मैले हृदयको पाटीमा लेखेर राखेको छु सर हजुर। किन आज मेरो पनि त्यही हालत थियो, बजारमा 2 घर थियो, सर हजुर कुलतमा फस्नु भएको थियो होइन, केही पनि बस्ने घाँस थिएन, बास थिएन, रोडमा होइन भौतारेर हिँडिरहेको अवस्था थियो। भाडामा बस्नु त होइन किराया तिर्ने पैसा थिएन, घरका होइन सदस्यहरूले यता ऋणमा डुबेको छ, यसको केही पनि छैन भनेर घृणा गरेर घरबाट निकालिदिनु भएको थियो होइन। आफन्त जन्म दिने बाबुआमाले पनि हामीलाई चिन्नु भएन। धन्यवाद पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। 16-17 वर्षको बच्चालाई पनि होइन बाटोमा हरेक चिज खाने, मैले जान्ने नजान्ने चिज खाएर हिँड्नेको परमात्माले पिताले होइन यस्तो लाग्छ कि अहिले यस्तो होइन कुनै चिज पनि उसले छोडेको थिएन कि स्विट रस होइन हरेक चिजहरू भनेको हुन्छ उहाँले खानुभएको थियो भनेपछि होइन सर हजुर पनि त्यस्तै कुलतमा हिँड्नु भएको थियो, हरेक टेन्सनहरू थियो भनेपछि आज परमात्मा पितालाई उहाँले मलाई चिन्नु भएर उहाँलाई मैले चिन्न पाउँदा होइन आज संसारको ज्योति देखाउनु भएको छ होइन। परमात्मा पिता यति महान हुनुहुन्छ होइन, 35 वर्षसम्म उहाँले नसा गरेर हिँड्ने परमात्मा पिताले 3 वर्ष भयो उहाँले छोड्नु भएको। यति महान परमात्मा पिता हुनुहुन्छ। आज जुन घरबाट मलाई निकाल्नु भएको थियो होइन आमा हजुरले त्यही घरमा आज बस्ने एकको र होइन परमात्मा आज महिमाको घरमा जा भन्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन। धन्यवाद पिता। आज कुलतमा फसेको सन्तानलाई आज होइन ईश्वरको महिमा चिन्ने एकको बनाएर अहिले होइन भर्खरै पनि गीता म्याडमले सुन्नुभएको छ, मेरो लागि पनि मागिदिनु होला भनेर उहीँ हजुरले आज 30-35 हजारको नोकरी खाने एकको बनाएर आज महिमालाई चिन्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन, हामी कहिले पनि भुल्ने छैनौँ भन्नुभएको त उहाँले नै आज खर्च पठाएर म आज यो महिमा घरमा म प्रवेश भएको छु। यति महान परमात्मा हुनुहुन्छ। कुनै समयमा ऊ सन्तान कुन ठाउँमा लडेको छ, कहाँ होइन, कति गाडी तोड्नु भयो, मुख हात खुट्टा सब भाँचेको थियो उनीहरू। आज परमेश्वरले चुनेर आज यही नारायणघाटको स्थानमा आएर काम गर्ने एकैको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ, हामी कहिले पनि भुल्ने छैनौँ होइन। 30-35 वर्ष चलाएको दोकान पनि लुटेर लगेको थियो। आज परमात्मा पिताले त्यो होइन इन्डियाको ठाउँमा गएर काम गरेर फेरि आफ्नै पुरानो दोकान किनेर खोल्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन। जति हामीले धन्यवाद दिए पनि कमाइ हुनेछ। आज म रोमन सर आउनुभएको थियो होइन, मेरो इच्छा थियो सर हजुर मलाई त कहिले चुन्नुहुन्छ थाहा छैन, मैले बिउ छुट्याएर राखेको छु होइन, त्यो बिउ लगेर रोप्नु होला भनेर सर हजुरलाई मैले पठाएको थिएँ 15-20 दिन अगाडि। त्यो बिउ रोपेको दिनमा मलाई 40,000को बिक्री गर्ने एकको बनाउनु भएको छ होइन। महान परमात्मा पिता आज खुद मेरै हातले बिउ रोपेर जाने एकको परमात्माले पिताले बनाउनु भएको छ। धन्यवाद पिता होइन। घन्टी बजिसके, अनगिन्ती गवाई त थिए। परमात्मा पिताले फेरि पनि चुन्नुहुनेछ र फेरि पनि यही महिमा घरमा आएर ईश्वरका सन्तानमा मैले फेरि पोख्न पाउनेछु। ईश्वरले अवश्य लिएर आउनेछ। टाढा घर भए पनि ईश्वरको योजना भयो भने त हामी अवश्य नै आएर फेरि ईश्वरका सन्तानहरू माया मोह बाँड्ने इच्छा परमात्मा पिताले गरिसक्नु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु यीशु मसीहको नाममा होइन। केशव सरलाई र उहाँ सरलाई पनि होइन, त्यति नाम त मैले जानेन, टिकटक लाइभमा म्यासेज पठाइरहेको हुन्थेँ, सर हजुर म्याडम हुनुहुन्छ कि नै, मलाई नम्बर दिनु होला भनेर सर हजुरले पनि नम्बर दिनुभएको थियो। सर यसो पनि हजुरलाई अनगिन्ती आशिष र म्याडमले फोन उठाउनु भएन, त्यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। किन मलाई पनि चोट र वेदनाले भरेको दुई शब्द म्याडमसँग पोख्न पाइए मन हल्का हुन्थ्यो भनेर मैले फोन गरेको थिएँ। त्यो पनि ईश्वरको योजना है। अनगिन्ती धन्यवाद गर्छु गुरु यीशु मसीहको नाममा। धन्यवाद पिता। पितालाई जोरदार ताली लगाउनु होला। धन्यवाद गर्छु।
त यति उत्साहितको गवाई होइन, परमेश्वरले गर्नुभएको कुलतमा परेर रोडमा परेको जिन्दगीलाई पनि आज परमेश्वरले उच्चको बनाउनु भयो होइन। त कसले गर्नुभयो? सबै परमेश्वरले गर्नुभयो। यस्तो महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई बताएर जानुभयो म्याम हजुरमा नै एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो खुसी, यो आनन्द कसले दिनुभयो? परमेश्वरले दिनुभयो। तर दिनेवाला परमेश्वरसँग हाम्रो सर म्याम हजुरले कनेक्सनमा राखिदिनु भयो होइन। त उहाँहरूमा पनि अझै पिता हजुरको अनगिन्ती अनगिन्ती आशिष र हजुरले उच्च स्थानमा राखिसक्नुभयो पिता। त हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै फेरि पनि समय रहेको छ गवाईको। गवाईको लागि गीता हमाल म्याम हजुर हरियाणा सोनीपतबाट हुनुहुन्छ। म्याम हजुरको लागि पनि जोरदार तालीले स्वागत गरौँ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु तिनै लोका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई आत्मादेखि करोडौँ अरबौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। त्यसै गरी होइन, ईश्वर कोही चिज र वस्तुमा हुनुहुन्न, परमात्मा आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने हाम्रो आत्मिक होइन, हाम्रो अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र दुईटा नानी र समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। त्यसै गरी हरेक ठाउँ ठाउँबाट आउनुभएको परमात्माको महिमाको निम्ति होइन जति पनि खटिनुहुने सम्पूर्ण सर म्याडम हजुरमा ईश्वरको भरिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। परमात्मा म गवाईतिरै गएँ, छोटो टाइम छ, सबै गवाई दिनुपर्ने शाखाको पनि है। म हरियाणा सोनीपतबाट होइन, हरियाणा सोनीपत कुण्डलीदेखि 4 साल भयो परमात्माको युट्युबद्वारा मैले महिमा लगेर हरियाणा शाखामा रोपेको होइन। त परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले पनि ईश्वर चिनेँ, मैले आमाको कारणले, आमा धेरै रोगी हुनुहुन्थ्यो, हरेक जग्गामा दबाई गर्दा नि सन्चो नहुँदाखेरि मैले युट्युबद्वारा नम्बर पाएर सर र म्याडमको आमालाई यहाँ ल्याउँदाखेरि त आमा भला चङ्गा परमात्माले बनाउनु भयो। त्यसै गरी जब म परमात्मा त्यति बुझेको थिइनँ, जब मैले ईश्वरसँग माग्दै गएँ त युट्युबद्वारा म हरेक उत्साहित हुँदै गएँ। त सर हजुर एकदम कुलतमा फस्नु भएको थियो होइन।
बिहान आँखा खोल्दाखेरि उहाँलाई रक्सी चाहिने, दिनमा पनि रक्सी चाहिने, ड्युटी पठाउँदा ड्युटी जानुहुन्थेन उहाँ हजुर, होइन। त मलाई चाडपर्व आउँदा म रुने गर्थेँ, पिता यो चाडपर्व नआए नि हुन्थ्यो होला नि, होइन। सबैको घर मिठो मिठो पाक्थ्यो, म रोएर बस्थेँ घरमा। सर हजुरले चामलदेखि बाबुको जुत्तादेखि केही राख्नुहुन्थेन बेचेर, होइन। चाडपर्व अरूको घरमा मिठो मिठो पाक्दाखेरि म भन्थेँ, पिता मेरो घर कहिले पाक्छ होला, सबै सामग्री हुँदा नि मैले बनाउन पाउँथिनँ हजुर, सबै चिज हुँदा बनाउन पाउँथिनँ। म रोएर 7 दिन मैले खाना खान्थिनँ हजुर, लाइट बन्द गरेर दिन र रात म भित्रै बसेको हुन्थेँ। जब युट्युबद्वारा महिमा, होइन, युट्युबद्वारा म उत्साहित भएँ। 4 साल भयो परमात्माको हरियाणा शाखामा महिमा चलाउँदा। म यहाँ आउँथेँ तर गवाई दिन पाउँथिनँ, तर ईश्वरको योजना आज रहेछ, होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी अनलाइन महिमाद्वारा हामीलाई हरेक दिन उत्साहित बनाउनुहुन्छ हाम्रो निरु म्याडम हजुर र केशव सर हजुरमा ईश्वरको परिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। हरेक दिन साँझ बिहान महिमा दिनुहुन्छ हामीलाई, बिहानको 1.5 घन्टा र बेलुकाको 2 घन्टा गरेर। आज त्यही भएर हजुरहरूको अगाडि नकामिकन आज गवाई दिने योग्यता पनि पिताले बनाउनु भयो। म दुःख र पीडामा चाहिँ साह्रै जब परमात्मालाई जिम्मा दिँदै गएँ, हाम्रो सुशीला म्याडम हजुरलाई मैले फोन गर्दाखेरि, म्याडम हजुर ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, महिमा आएको भन्नुभयो। जब पितामा माग्दै गएँ, उहाँले राज्यमा उठाएको बिउ पनि राख्नुहुन्थेन, भित्र राख्दाखेरि कहाँनिर बिउ रहेछ उहाँलाई थाहा हुन्थेन, त्यही पनि वहीँ अगाडि प्वाल पारेर निकालिदिनुहुन्थ्यो। तर मलाई थाहा हुन्थेन कि उहाँको बिउ सिद्ध, तर मलाई ईश्वरले सपनामा देखाउनुहुन्थ्यो। घर खोलेर हेर्दा त उहाँ एउटा अनि बिउ नहुने, होइन। त पिता हजुरको योजना भने पिता माग्दै गए ईश्वरमा। सबैले भन्नुहुन्थ्यो आफ्नो बुढो सुधार्न सकेकी छैन, महिमा चलाएर हिँडेकी थिएँ। पिता यो पनि हजुरको योजना भन्दै हिँडे। सबैले छिछि र दूर दूर भन्नुहुन्थ्यो, त्यो हरियाणा जग्गामा बाहिर कपडा सुकाएको लिन जान सक्दिनँ हजुर, कहिले रात पर्ला र त्यो कपडा उठाएर ल्याउँला जस्तो हुन्थ्यो। यता जाँदा नि तेरो बुढो त उहाँ पो लडेको छ हेर त भन्नुहुन्थ्यो। पिता हजुरको योजना म कसैलाई तुच्छ बोल्थेन, किनकि हामीले त वचन पाएको हजुर। ईश्वरले नै भन्नुभएको छ नि, धैर्यता गर, धैर्यताको फल मिठो हुन्छ। म धैर्यता गर्दै गरेँ, मेरै अगाडि मेरो श्रीमानको कुरा गर्दा नि मैले कहिले तुच्छ बोलिनँ। ईश्वर म भित्रै रुन्थेँ। एउटा बाबु हुनुहुन्छ होइन, बाबु 14 सालको हुनुहुन्छ अहिले, बाबु छोराको कहिल्यै मिलाप नहुने यस्तो गर्नुहुन्थ्यो, अर्काको छोरो समातेर ल्याए जस्तो रात दिन लडाइँ झगडा, दिनभरि बाहिर बाहिर घुमाइदिनुहुन्थ्यो, लखट्नुहुन्थ्यो, घर राख्न दिनुहुन्थेन। त ईश्वरसँग म माग्दै गएँ, पिता दुइटामा प्रेमको आत्मा दिनुहोस् है पिता भने आज बाबु छोराको प्रेमको आत्मा पिताले दिनुभयो। त्यति मात्रै कहाँ हो र हजुर, मेरो छोरोले त आफ्नो हात आफै टोक्ने, आफ्नो हात आफै टोक्ने होइन। यति स्कुलबाट भन्नुहुन्थ्यो, म्याडम हजुर हजुरको छोरालाई क्याल्सियमको कमी छ, हेर्नुहोस् त पढाइमा त ध्यानै छैन, हात मात्रै टोकेर बस्छ। त मैले पितासँग मागेँ, ईश्वर हजुरले यो हात टोक्ने पनि छुटकारा दिइसक्न मुखबाट घोषणा गरेँ, त परमात्माले त्यसबाट नि छुटकारा दिनुभयो। त्यो ठाउँमा सबैले लत्ताका घरका सामान पनि बाहिर फ्याँकिदिएको थियो हजुर। महिमा चलाउँदै जाँदा घरको सामान पनि बाहिर फ्याँकिदिनुहुन्थ्यो। बाबुले भन्नुहुन्थ्यो, मम्मी छिटो आउनुहोस् न हजुर, घर आउनुहोस्, म 10,000 दिन्छु, यो घर छोडेर जा भन्नुहुन्थ्यो। तैँले मैले पितासँग मागेँ, पिता म जानै परेँ नि पिता, म हाँसी हाँसी जान्छु पिता, मलाई शर्मिन्दामा नबनाउनुहोस् है पिता भनेर रात दिन माग्दाखेरि आज त्यो ठाउँमा पहिला तुच्छ बनाएको त्यही ठाउँमा आज ईश्वरले उच्च बनाएर राख्नुभयो होइन। आज ईश्वरले त्यो ठाउँमा मैले योभन्दा अगाडि आउँदा 1.5 साल बिउ रोपेर गएको थिएँ, आज त्यही ठाउँमा मलाई जग्गा किन्ने योग्यता पनि पिताले बनाउनु भयो। त आज हरियाणा शाखामा ईश्वरले अनगिन्ती गवाई दिनुभएको छ होइन। एउटा म्याडमको 10 सालसम्म सन्तान नभएको होइन, उहाँलाई डाक्टरले भन्नुभएको हजुरको टुप सुकेको छ, बच्चादानीमा गाँठो छ, हजुरको सन्तान हुँदैन, जहाँ गएर देखाइने भन्नुभयो। जब उहाँ सच्चाइमा आउनुभयो, परमात्माको वचन लिँदाखेरि उहाँको श्रीमानले भन्नुभयो, उहाँ गएर गाउँदै र नाच्दैमा हुन्छ र यत्रो 5-5 लाख लगाउँदा सन्चो नभएको भनेर भन्दाखेरि उहाँले भन्नुभयो, एकछिन मलाई छोडिदिनु, म हेर्छु बुझ्छु अनि ईश्वरको योजना के थाहा हुन्छ कि भनेर बस्दाखेरि परमात्माले सालभरकै अन्दरमा छोडिदिनु भयो।
अर्को म्याडमको नि 8 सालसम्म सन्तान नभएको हैन, उहाँको नि हैन के अरे हजुरको दुईटै हैन श्रीमान श्रीमतीको कमी छ, यसमा हजुरको सन्तान हुँदैन भन्नुभएको थियो। आज उहाँलाई नि 2.5 वर्षको छोरो दिनुभयो हैन। अर्को म्याडमको नि 3 सालसम्म सन्तान नभएको थियो।
त ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। अघि हाम्रो सर हजुरले सुरुमै उद्घोष गरिसक्नु भएको थियो होइन, यो टाइम सकिएको हो होइन, अन्यथा नलिदिनु होला। त हामीले गवाई बताउँदाखेरि एकदमै सर्टकटमा जुन परमेश्वरले दिनुभएको गवाई बतायो भने सहज हुन्छ। म्याम हजुरलाई यो गवाई पनि एकदमै टुङ्ग्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु हैन, टाइम दिनुभयो पिता, यसमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु हैन। त परमात्माले धेरै काम गर्नुभयो, उहाँ पनि हैन प्यारलेस भएकोलाई उठाउनु भयो, हात खुट्टा काट्नुपर्छ भनेकोलाई उठाउनु भयो। जो ठाउँमा भन्नुहुन्थ्यो कि यो बडा महिमा चलाएर हिँड्ने भए यसलाई चप्पल चप्पलले हान्नुपर्छ भन्नेले आज उहाँ सर हजुरले तिमी मेरो बहिनी हो भन्ने टिका लाउने योग्यता पनि पिताले बनाउनु भयो। आज त्यो ठाउँमा नि सबैले साथ दिनुभएको छ, सबैले। आज ईश्वरले गर्नुभयो नि हजुर, जुन ठाउँमा तुच्छ बनाएको त्यही ठाउँमा ईश्वरले उच्च बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा हैन। यही गवाईले हजुरको सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शिक्षा लगायत हजुरहरूको गवाई प्लस वचनद्वारा नि म लगायत शाखामा नि ईश्वरको भरिपूर्ण आशिष। अर्कोचोटि आउँदा अझै ठुल्ठुला गवाई लिएर बोल्ने योग्यता पनि पिताले बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूलाई। आजको महिमा एकदम उत्साहले चलाउनु हुने हाम्रो म्याडम हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यति ठुला ठुला स्वर्गका महान गवाईहरू हामी सम्पूर्णको बिचमा प्रस्तुत गरेर जानुभयो। म्याम हजुरमा पनि एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णले धन्यवाद गरेर तालीले होइन यो गवाईलाई स्वागत गरौँ होइन। त ईश्वरलाई धन्यवाद येशू मसीहमा। हिजोको तुच्छ जीवन थियो, हारेको जीवन थियो, जहाँनिर कामै छैन, यो तुच्छ भनेको ठाउँमा आज परमेश्वरले उच्च बनाएर ज्योति बनाएर राख्नुभयो। उहाँलाई गर्नुभयो भने हामीलाई गर्नुहुन्न र हजुर? 1000% परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा भन्दै फेरि पनि समय रहेको छ गवाईको लागि सबिना विक म्याम हजुर आबुधाबी दुबई शाखाको लिडर हुनुहुन्छ। म्याम हजुरलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज सबैभन्दा खुसी र आनन्द जीवन मैले मात्रै पाएको जस्तो लाग्छ। सदा अरू बेलामा भए अबुधाबीको शाखाबाटै भने सरम्यामको निम्ति नम्र नमस्कार भन्न पाइन्थ्यो भने आज नजिकैबाट सरम्यामको काखमै बसेर नम्र नमस्कार गर्न पाउँदा सबैभन्दा भाग्यमानी छोरी लाग्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वरको योजना होइन, हिजोको दिनमा अबुधाबी शाखामा बर्दुबई शाखामा पनि महिमा लगेर चलाउनु हुने हाम्रा राम सर हजुर, अमृता म्याम हजुर, उहाँ दुवैजनालाई पनि ईश्वर पिताको भरिपूर्ण आशीष र नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरेर जति पनि हातमा हात साथमा साथ दिनुहुने अहिले ईश्वरको योजना हाम्रो पर्णिम सर हजुर, सुजन सर हजुर, हाम्रो अमृता म्यामलाई धेरै साथ र सपोर्ट दिनुहुने उहाँ दुवैजनालाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरेर परमात्माको योजना होइन, हिजोको दिनमा टाढा बर्दुबई शाखा टाढा भयो भनेर अबुधाबीको शाखामा पनि सत्यको दियो लगाएर बाल्न हुने हाम्रो गीता म्याम हजुर, अमर सर हजुर, अग्रज अगुवालाई पनि फेरि पनि शिर निहुराएर नम्र नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्माको योजना होइन, हिजोको दिनमा पहाड जत्रो देखिन्थ्यो भने समस्याहरू आजको दिनमा पैतालाको धुलो बनाएर परमात्माले हिँडाउनु भएको छ। आज हामीलाई सत्यको बाटो देखाउनु हुने, सही मार्ग देखाउनु हुने हाम्रो आत्माकै आमा बुवा, हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको निम्ति त हामीले जति पनि धन्यवाद गरेर उहाँको अगाडि सम्मान जति गरे पनि हामीलाई कमी नै हुनेछ, किनकि यति असल आमा बुवा पाएको छौँ। विदेशको ठाउँमा गएर पनि हामीलाई कति धेरै उत्साहित बनाउनु भयो। योभन्दा 3 वर्ष अगाडि होइन, ईश्वरको योजना, मेरो भिजा लागेकै थिएन त्यतिखेर। परमात्माको योजना, कम्पनी राम्रो भएन भनेर मैले कम्पनी चेन्ज गरेको थिएँ। परमात्माको योजना, जब हाम्रो म्याम हजुरको मुख र बिन्दु भएर वचन दिनुभयो, मेरो शिरमा उहाँको हात राखेर चङ्गाइदिनु भयो। म्याम हजुर, मेरो भिजा लागेको छैन म्याम हजुर भन्दाखेरि म्याम हजुरले वचन दिनुभयो, म्याम हजुर भोलिको दिनदेखि हजुरको भिजा लागिसक्यो भन्नुभयो। पिता धन्यवाद। 2 महिना भइसकेको थियो मेरो भिजा नलागेर कामको लागि म भौतरिरहेको थिएँ, किनकि भिजा नलागेको कारणले। जब ईश्वरलाई मैले मागेँ, म्याम हजुरले त्यो हातद्वारा मलाई चङ्गाइदिनु भयो। भोलिपल्टको दिनमै होइन, मैले मेरो भिजा पनि 2 महिनाको ई भिजा पनि लागेर आयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्माको योजना होइन, मलाई सुसमाचार सुनाउनु हुने हरिमाया म्याम हजुर, ग्रहण चङ्गाइ गर्नुहुने हाम्रो म्याम हजुर, दिदी हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष। आज परमात्माको योजना विदेशको ठाउँमा गएर पनि परमात्माको महिमा गर्न पाउँदा सबैभन्दा भाग्यमानी असल छोरी सही मार्गमा देखाउनु भयो परमात्माले। ईश्वरलाई धन्यवाद। आज यो ठाउँमा पनि आउने चाहत त होइन परमात्माको ठुलो थियो, त्यो मेरो चाहतले नहुने रहेछ। परमात्माको योजना, आज ईश्वरको योजना होइन, संसारीको लागि त माहौलमा ठुलो नराम्रो भइरहेको छ, हाम्रो लागि त परमात्माको योजना केही पनि होइन। जब बम पड्किँदै गर्दाखेरि मलाई म्यानेजर म्यामले भन्नुभयो, सबिना तिमी घरमा जान्छौ त? ईश्वरलाई धन्यवाद होइन, मैले त्यो ठाउँमा भिजा नपाएर भौतारीको दिनमा कति धेरै आँसु झर्थ्यो भने आजको दिनमा हाँसी हाँसी उहाँले त्यो वचन दिँदाखेरि कति धेरै उत्साहित। हिजोको दिनमा जब हाम्रो सर